रामधुनी वडा नम्बर 4 माझी टोल स्थित जारी प्रथम न्यू रामधुनी च्यालेन्ज कप फुटबल प्रतियोगितामा पंचायन फुटबल क्लब विजयी भएको छ। बुधबार भएको खेलमा राजावास फुटबल क्लबलाई 0का विरुद्ध 4 गोल गर्दै पंचायन फुटबल क्लब विजयी भएको हो। खेलमा पंचायन फुटबल क्लबको तर्फबाट 2 गोलकर्ता अनिश राजधामी म्यान अफ the match भएका छन्। उनलाई सिल्ड तथा नगद रु 1500 सहित सम्मान गरिएको छ। सो सम्मान आयोजक न्यू रामधुनी फुटबल क्लब रामधुनी 4 का अध्यक्ष गंगाराम माझी र स्थानीय टोलका शिक्षक घनश्याम माझीले संयुक्त रूपमा म्यान अफ the match हस्तान्तरण गरी सम्मान गरेको आयोजक समितिका सचिव नवराज खड्काले जानकारी दिनुभयो।
खेल जीवन सुखद होस् भन्ने कामना पनि गर्दछ यो क्लब। र आजको खेलको म्यान अफ the match युवा खेलाडी अनिश राजधामी हुनुहुन्छ र अत्यन्त उत्कृष्ट खेल उहाँले 2 गोल गर्न सफल हुनुभएको थियो।
फुटबल प्रतियोगिता सुरु भएको 9 मिनेटमै गोल गरी पंचायन फुटबल क्लबले खाता खोलेका थिए। खेलाडी सागर चौधरीले उत्कृष्ट रूपले पहिलो गोल गर्दै क्लबलाई अग्रता दिलाएका थिए।
पंचायन फुटबल क्लबले एक गोल गर्न सफल भएको छ।
खेलको 14औं मिनेटमा तीर्थ बस्नेतले दोस्रो गोल गरे। बस्नेतको दोस्रो गोलले पंचायन फुटबल क्लब दोब्बरले अग्रता कायम गरे। खेलको पहिलो हाफमा पंचायन फुटबल क्लब 2 गोलको अग्रतामा रह्यो। दोस्रो हाफमा 18औं र 25औं मिनेटमा अनिश राजधामीले 2 गोल गरी क्लबलाई 4-0 ले विजय गराउन सफल रह्यो। सो 2 गोलकर्ता अनिश राजधामी उत्कृष्ट खेलाडीको रूपमा म्यान अफ the match घोषित भएको हो। खेलमा राजावास फुटबल क्लब दबावमा रहे पनि गोलका लागि अवसर पाएका थिए। सो अवसरलाई सदुपयोग गर्न नसक्दा गोलको खाता नै नखोली पराजित बेहोर्नु पर्यो। अन्तत 4-0 गोल अन्तरले पराजित हुँदै राजावास फुटबल क्लब घर फर्किनु पर्यो। न्यू रामधुनी फुटबल क्लब रामधुनी 4 को आयोजनामा जारी फुटबल प्रतियोगिता इक्राही माझी टोल स्थित खेल मैदानमा भइरहेको छ। प्रतियोगिताको असोज 30 गते बिहिबार आयोजक विरुद्ध प्रकाशपुर फुटबल क्लबको प्रतिस्पर्धा हुनेछ। खेल कडा प्रतिस्पर्धात्मक रहने खेलप्रेमीहरूले बताएका छन्। खेल दिउँसो 3 बजेदेखि सुरु हुने आयोजक समितिले जानकारी दिएको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई सिल्ड मेडल प्रमाणपत्र सहित रु 51,000 प्रदान गरिनेछ भने दोस्रो हुनेलाई सिल्ड मेडल प्रमाणपत्र सहित रु 31,000 प्रदान गरिने आयोजक समितिले जनाएको छ। साथै उत्कृष्ट हुने खेलाडीलाई विभिन्न विधामा सम्मान गर्नेछन्। प्रतियोगिताको सेमी फाइनल खेल समूह ए तर्फको कार्तिक 1 गते र समूह बी तर्फ कार्तिक 2 गते हुनेछन् भने फाइनल खेल कार्तिक 3 गते सोमबार हुनेछन्।